नुवाकोटको पहिचानको रूपमा मानिने साततले दरबार र दरबार आसपासका सम्पदाहरूको पुनर्निर्माण थालिए पनि काम अगाडि बढ्न सकेको छैन। भूकम्प गएको 4 वर्षपछि चीन सरकारले दरबारको पुनर्निर्माण गर्ने भन्दै ढिला भए पनि दरबारको पुनर्निर्माण सुरु गरे। दरबार पुनर्निर्माणका लागि तत्कालै संरक्षण गर्ने भन्दै जस्ताले बारेको थियो। दरबारको पुनर्निर्माणको कामको नाममा जस्ताले बार्ने बाहेक अरू काम हुन सकेको छैन। दरबार पुनर्निर्माणका लागि जिम्मा लिएको चिनिया सरकारले पटक पटकको प्राविधिक अध्ययन र विभिन्न प्रक्रिया पूरा गरेर पुनर्निर्माण सुरु गरेको थियो। चाइनिज एकाडेमी अफ कल्चरल हेरिटेजले साततले दरबार, दरबार आसपासका सांस्कृतिक तथा पुरातात्विक महत्त्व बोकेका संरचना र मठ मन्दिरको पटक पटकको सर्वेक्षण र विभिन्न प्रक्रिया पूरा गरेर पुनर्निर्माण कार्य सुरु गरेको थियो। नेपालको जीवित इतिहासको रूपमा मानिने साततले दरबार विनाशकारी भूकम्प गएको 4 वर्षपछि पुनर्निर्माण सुरु हुँदा जिल्लाको गरिमा बोकेको दरबार बन्ने भयो भन्दै खुसी भएका स्थानीयहरू अन्यलमा परेका छन्। पुनर्निर्माणको काममा भएको सुस्तताले नागरिकलाई फेरि पिरोल्न थालेको छ। चाइनिज एकाडेमी अफ कल्चरल हेरिटेजले नुवाकोटमा खोलेको सम्पर्क कार्यालय समेत 6 महिनादेखि बन्द रहेको छ। दरबार पुनर्निर्माणका लागि दरबार परिसरमा नै खोलेको सम्पर्क कार्यालय 6 महिनासम्म बन्द भएपछि सरोकारवालाहरू चिन्तित बन्न थालेका छन्। दरबार र दरबार आसपासका अन्य 8वटा संरचनासहित 45 महिनामा सबै सम्पन्न गर्ने सम्झौता भएको छ। निर्माण हुँदै गरेको दरबारको संरचना पहिलाको जस्तो नै बनाइनेछ। विदुर नगरपालिका वडा नम्बर 2 मा रहेको सङ्ग्रहालय दरबारको रूपमा विक्रम सम्वत 1801 मा नुवाकोट राज्यमाथि विजय प्राप्त गरेपछि पृथ्वीनारायण शाहले 1816 मा आफ्ना सेनाद्वारा निर्माण गर्न लगाइएको बताइन्छ। सरोकार जिल्ला ब्युरो, नुवाकोट।